नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको इक्जाम तोकिसकेको छ र आजको यस भिडियो सामग्रीमा चाहिँ हामीले सेट 20 को फिडब्याकसँगै तपाईको एडमिट कार्ड आयो कि आएन, कसरी डाउनलोड गर्ने आयो भने हैन, इक्जाम डेट कहिले हो, इक्जाम सेन्टर कहिले हो हैन, यसको नोटहरू, यी सबै कुराहरू चाहिँ आजको यस भिडियोमा चाहिँ तपाईलाई हामीले प्रोभाइड गर्नेछौँ साथीहरू। त्यो हुनाले तपाईले भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला र यसको डेली अनलाइन इक्जाम र फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ, दुईवटै पेपरको हुन्छ, सेकेन्ड पेपरको पनि क्वेसन पेपर चाहिँ हामी प्रोभाइड गर्छौँ। क्वेसन पेपर मतलब सेट चाहिँ है, सोलुसन चाहिँ तपाईलाई नोटमा आउँछ, कम्प्लिट नोट सेवा सम्बन्धी सबै नोटहरू पनि हामीले उपलब्ध गराउँछौँ। तपाईँ ग्रुप जोइन हुनुभएको छैन भने ग्रुप जोइन हुनुहोला, सबै क्वेसनहरू फस्छ 100%। यदि तपाईँलाई हामीले प्रोभाइड गरेको क्वेसनहरू सबै तपाईँले पानी बनाउनु भयो भने तपाईँको कम्पिटिसन हाम्रो ग्रुपभन्दा बाहिरबाट हुँदैन है, यति बुझ्नुहोला। पछाडि चेक गर्न सक्नुहुन्छ, सिलेबस पुरै कभर हुन्छ। यदि तपाईँले ग्रुप जोइन हुनुभएको छैन भने स्क्रिनमा देखाइएको भाइबर नम्बरबाट तपाईँ हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ है साथीहरू। सर्वप्रथम हामीले चाहिँ यसको इक्जाम कहिले हुन्छ त भन्ने कुरा हेर्छौँ है। परीक्षा कार्यक्रम चाहिँ निर्धारण गरिएको सूचना भनेको छ कृषि सामग्री कम्पनीको है। तपाईँले चाहिँ हेर्ने यो आपर भनेको छ नि, आन्तरिक भनेको, यो आन्तरिकको तपाईँले पर्दैन, यो आपरहरू हेर्नै परेन। खुल्ला तथा समावेशी सहायक प्रशासन, प्रशासन सहायक द्वितीय भनेको यो चौथो तह है, प्रशासन तर्फको चौथो तह, प्रशासन तर्फको चौथो तहको कहिले हुने भनेको त भन्दा 2081 माघ 19 गते 1 बजे प्रथम पत्र हुन्छ हैन, 2 बजे दोस्रो पत्र हुन्छ। यसको मतलब बिचमा ग्याप छैन, एकैचोटि हुन्छ। यो पनि धेरै सोधिराख्ने क्वेसन हो साथीहरूले। इक्जामको दुईवटा पेपरको बिचमा टाइम छैन, 15 मिनट छ। 15 मिनट तपाईँले केही पनि गर्न पाउनुहुन्न, क्वेसन बुझाउनेहरू नै फेरि आएर बस्नु। अलि समय त दिन्थ्यो होइन, आधी घन्टा होइन, 45 मिनट दिन्थ्यो, यहाँ त 15 मिनट दिएको छ क्यारे है, 15 मिनट मात्रै दियो, यसरी तोकिदियो, कुरै छोडिदिनुहोस्। 19 दिन बाँकी राखेको छ यो चौथो तहको, 19 20 दिन होइन। पाँचौँ तहको चाहिँ तपाईँको लगभग 1 महिना छ। अझै पनि जोइन गरेर तयारी गर्नुहुन्छ, जीकेआइक्यू ठिकै छ भने चाहिँ तपाईँले अझै पनि तयारी गर्ने समय चाहिँ छ, फेरि त्यति हतोत्साहित हुनु पर्दैन। अब कतिजना छन् भन्दा तपाईँको लगभग 4500 जना, ठ्याक्क 4500 जना रहेछन् इक्जाममा सहभागी हुने चौथो तहमा है। अनि यसको इक्जाम कहाँ हुनेछ त परीक्षा केन्द्र भन्दा चाहिँ काठमाडौँ त काठमाडौँ नै हुने हो, अझै परीक्षा केन्द्र चाहिँ तोकिसकेको छैन अहिलेसम्म है साथीहरू। यो भयो सहायक कम्प्युटर मैले चाहिँ प्रशासनतर्फको मात्रै भन्छु, अरू चाहिँ हेर्नु होला है। त्यसपछि खुल्ला तथा समावेशी यो पाँचौँ तहको प्रशासन, पाँचौँ तह, यो पाँचौँ तहको चाहिँ 26 गते, माघको 26 गते त हुने भन्यो। र कतिजना छन् त भन्दामा चाहिँ 2600 2700 जना मात्रै छन् है। र यो इक्जाम सेन्टर अझै तोकेको छैन, रोल नम्बर चाहिँ योबाट यतिसम्म भनेको छ। यो कुराहरू भयो। अब यो सहायक प्रबन्धक छैटौँ तहको हो कि यो प्रशासनतर्फ कृषितर्फको रहेछ, यिनीहरूको चाहिँ 29 गते हुने भन्यो। यी कुराहरू भइहाले। अनि अब अरू केही छ र खुल्ला तथा यो छैटौँ तहको रहेछ अतिकृत तृतीय, यो चाहिँ फागुनको 2 गते हुने भनेको छ, अलि पछाडि नै रहेछ, फागुन 3 गते एक दिन ग्याप दियो है। परीक्षा केन्द्र चाहिँ अझै प्रकाशित गरेको छैन। तपाईँले एबिसिडी क्यापिटलमा लेख्ने हो, यो कुरा चाहिँ राख्नु होला। नेगेटिभ मार्किङ हामीले गरेर रिजल्ट निकाल्छौँ नि, त्यही हो नेगेटिभ मार्किङ भनेको। मोबाइल फोन त यो उ भइहाल्यो है। अनि प्रवेश पत्र अर्थात् एडमिट कार्ड चाहिँ तपाईँले लिनुपर्छ। एडमिट कार्ड चाहिँ अहिलेसम्म चाहिँ आएको रहेनछ है साथीहरू, अहिलेसम्म चाहिँ आएको रहेनछ। आयो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्, यही फिडब्याकमै म तपाईँलाई जानकारी दिइहाल्छु, त्यो चिन्ता मान्नु पर्दैन है साथीहरू। योमा 1600 जना मात्रै रहेछ, भ्याकेन्सी धेरै खुलेको थियो। कालो मसी भएको डट पेन मात्रै युज गर्नु होला भनेको छ। अहिलेसम्म एडमिट कार्ड आएको छैन। अरू त तपाईँलाई केही छ र समस्या छ भने कमेन्ट गर्नु होला वा ग्रुपमा जोइन हुनु होला। तपाईँको एडमिट कार्ड यताउता त हामी निकालेरै दिन्छौँ त्यस्तो समस्या भयो भने है साथीहरू। अब हामीले चाहिँ फिडब्याक हेर्छौँ है साथीहरू। क्वेसन नम्बर 1 मा रहेको छ, सार्वजनिक ऐन खरिद ऐन 2063 को प्रमाणीकरण र प्रकाशन मिति दिएका मध्ये कुन हो भनेको छ हैन। कुन हो त साथीहरू? 2063 9 महिना 30 गते, 29 गते, 32 गते, 31 गते भनेको छ। यसको राइट एन्सर अप्सन ए है, 2063 9 महिना 30 गते हो। नेपालमा सार्वजनिक संस्थान घाटामा जानुको कारण के होला? यो पनि एउटा सार्वजनिक संस्थान हो, कृषि सामग्री कम्पनी हैन। नेतृत्व सक्षम नहुनु, बढ्दो भ्रष्टाचार, स्वस्थ मूल्य नीतिको अभाव, यी सबै कारणहरूले गर्दा हो। सो अप्सन डी माथिका सबै भन्ने चाहिँ हाम्रो के हुने भयो त? राइट एन्सर हुने भयो। ओके, 3मा रहेको छ जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। सिरिया यता देश दियो, यता राजधानी दियो होइन। सिरियाको दमास्कस होइन, यतिले एन्सर आउँछ 1 4, दुईवटा रहेछन्, दुईटालाई त हामीले यसै पनि आउट गरिहाल्यौँ है साथीहरू। त्यसपछि बोत्सवाना भनेको छ। बोत्सवानाको के हो साथीहरू राइट एन्सर? बोत्सवानाको नौकाचोट हो क्यारे, त्यही त हो। भनेपछि यसको के हुनु पर्यो? 1 हुनु पर्यो। भने पछाडि त हाम्रो राइट एन्सर के हुने भयो? ए बुजुम्बुरा, ए बोत्सवानाको त बुजुम्बुरा हो नि। बीको 2 हुनु पर्यो, बीको 2 हुनु पर्यो, बीको 2 भएको ए एकै हो, नौकाचोट, बोत्सवानाको नौकाचोट भयो। अप्सन ए नै राइट एन्सर हुने रहेछ है। ए को 4 भयो, यसको यो भयो, ठिक छ। अप्सन ए नै हाम्रो राइट एन्सर हुने भयो है साथीहरू। नेक्स्टमा जान्छौँ। जोडा दिएका जोडाहरूमध्ये कुन जोडा सही छैन भनेर भनेको छ हामीलाई यहाँ। उग्रतारा मन्दिर डडेलधुरामा पर्छ, ठिक छ। द्वारिकालाई प्रसिद्ध भक्तपुर हो। नगरकोटको पुरानो नाम मण्डपगिरी हो, ताण्डवगिरी छ है यहाँ, यो गलत छ। नेपालको सबैभन्दा ठुलो फलाम खानी नवलपरासीको धौवादी हो, यो पनि ठिक छ। तक्लाकोट नाका नेपालको कुन जिल्लामा पर्छ भनेको छ। तक्लाकोट नाका नेपालको कुन जिल्लामा पर्छ त? बझाङ, अप्सन ए। जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर भन्यो हामीलाई। लार्के भन्ज्याङ, काँक्रे बिहार, काँक्रे बिहार सुर्खेतमा होला, डीको 1 हुनु पर्यो। त्यसपछि पाथिबारा ताप्लेजुङ, सीको 3, सीको 3 पनि छ। त्यसपछि लार्के भन्ज्याङ भनेको छ गोर्खा, भनेपछि अप्सन बी यसको राइट एन्सर हुने भयो। त्रिपुरा हिउँचुली कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? कान्जिरुवा, निलगिरी, जगदुल्ला, दामोदर भनेर भनेको छ। यो चाहिँ कान्जिरुवामा पर्छ, अप्सन ए। दिएका मध्ये कुन महाकल्पमा फुल्ने बिरुवाहरू र तिनका किराहरूको उत्पत्ति भएको थियो भनेको छ। मध्यजीव महाकल्पमा। भारतीय स्वतन्त्रता सङ्ग्रामको समयमा राममोहन रायले ब्रह्म समाजको स्थापना कहिले गरेका थिए भनेर भनेको छ। यो चाहिँ सन् 1828 अगस्त 20 मा है त, अगस्त 20। नेपाल र अमेरिका बीच भएको एमसिसी सम्झौता प्रतिनिधि सभाबाट कहिले पारित भएको हो भनेर भनेको छ। विक्रम सम्वत 2078 फागुन 15 गते। नेपाल र अमेरिका बीच भएको एमसिसी सम्झौता प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यो ए के भने मैले हैन, यही यो क्वेसन त हेरिसक्यौँ हैन, क्वेसन नम्बर 10 चाहिँ हेरिसक्यौँ। विक्रम सम्वत 2078 फागुन 15 गते भएको हो भने पछाडि ए यो अघिको एन्सर भइहाल्यो, ठिक छ। यो चाहिँ अप्सन सी हो, यो केही पनि होइन है, यत्तिकै रमाइलोको लागि भनेर बुझ्नुहोस्। अब दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। बहादुर शाहले विक्रम सम्वत 1853मा राज्यकोषको दुरुपयोग गरेको आरोपमा कैदी जीवन बिताउनु परेको थियो। That's good, correct. Vikram Samvat 1871 है, यो पनि 1800, यो पनि 1800, यिनको कार्यकाल, जन्म समय हैन, जिन्दगी नै 18 साल नै हो। विक्रम सम्वत विक्रम सम्वत 1871 देखि 1873 सम्म नेपाल र अङ्ग्रेजबीच युद्ध भएको थियो, जसलाई एङ्ग्लो गोर्खा वारका नामले चिनिन्छ। यी दुईटै भनाइहरू सही छन् है। तल दिएका भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ। एसिया महादेश र अफ्रिका महादेशलाई लाल सागरले छुट्याउँछ। अफ्रिका महादेश र युरोप महादेशको बिचमा भूमध्य सागर पर्छ। क्यारेबियन सागर हिन्द महासागरमा पर्छ भनेको छ, आन्ध्रतिर हो होइन यो। त्यो हुनाले 1 र 2 मात्र सही। लिच्छवीकालमा दरबारमा रहने अड्डाहरू र तिनका कामका सम्बन्धमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई यहाँ दिएको छ। अब यसको राइट एन्सर के हुन्छ त भन्दा पूर्वाधिकरण भनेको पूर्वी भाग हेर्ने, पश्चिमाधिकरण भनेको पश्चिमी भाग हेर्ने, भट्टाधिकार जात र धर्मको रेखदेख गर्ने, विष्टि भनेको श्रमको रेखदेख गर्ने। अप्सन बी चाहिँ हाम्रो के भयो त राइट एन्सर भयो। एमसिसी को पुरा रूप के हो भनेको छ COVID-19 control management centre, COVID-19 crisis management centre, Central City Management Council, certified clinical medical coder भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी है। सोधेका क्वेसन हुन् है, मैले सोधेका क्वेसनलाई पहिलो प्राथमिकतामा राख्छु। अब इक्जाम हुँदैछ त्यति बेला चेक गर्नु होला क्वेसन कति फस्छ भन्ने कुरा है। अब 19 गते थाहा हुन्छ हाम्रो क्वेसनहरू कति आउँछ भन्ने, किनकि ओल्ड क्वेसन त हामी छोड्दै छोड्दैनौँ, आउने भनेकै प्राय ओल्ड क्वेसनलाई पहिलो प्राथमिकता राख्छ लोकसेवाले पनि। पर्वतीय सङ्ग्रहालय दिएका मध्ये कुन जिल्लामा रहेको छ? काठमाडौँ, कास्की, सङ्खुवा सभा, सोलुखुम्बु भनेको छ। यो कास्की पोखरामा रहेको छ। निम्न कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। यो पनि सोधेकै क्वेसन हो अस्ति भर्खरै है। विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 मा भएको हो। नेपालको राष्ट्रिय गानमा 46वटा शब्द छन्, दुईटै भनाइहरू सही छन्। अप्सन सी यसको राइट एन्सर हुन्छ। सोधेको प्रश्न साथीहरू ख्याल गर्नुहोला। निम्नलिखित कथनहरू विचार गर्नुहोस्। निम्नलिखित कथनहरूमा उद्योग दिवस मङ्सिर 9 गते मनाइन्छ। अप्सन क is incorrect. चिया दिवस वैशाख 15, धान दिवस असार मनाइन्छ। सबै भनाइहरू गलत छन्, दुईवटा भनाइहरू गलत छन्, एउटा भनाइ मात्र गलत छ भन्ने के हुने भयो त हाम्रो राइट एन्सर हुने भयो अप्सन सी 17 को। अब जान्छौँ 18 मा जान्छौँ हामी। एक गाउँ एक उत्पादन अन्तर्गत हैन, OBOP own village own product हैन, त्यो कार्यक्रम छ नि, त्यस अन्तर्गत क्रमशः जुनार, कताको जुनार भन्ने अहिले भाइरल छ नि हैन, जुनार, अदुवा, लप्सी, माछाको दाना उत्पादन हुने जिल्लाको सही क्रम छनौट गर्नुहोस् भनेर हामीलाई यहाँ दिएको छ। सिन्धुलीको जुनार हो क्यारे हैन, रामेछाप सिन्धुली दियो पहिला, यसमा चाहिँ के छ त जुनार छ, अदुवा पाल्पा सल्यान छ, लप्सी भक्तपुर हो, माछाको दाना नुवाकोट भनेपछि 1 2 3 4 हुँदो रहेछ। अप्सन डीतिर गयो हाम्रो एन्सर मोडिँदै। साँच्ची हो त साथीहरू? साँच्ची नै होला भन्दा पनि हो है, फेरि कन्फ्युजन हुनुहुन्छ साथीहरू, होला भन्ने नि हो भने मेरो बानी छ होला भन्ने। फेरि तत्कालीन राजा वीरेन्द्रले झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई चिया क्षेत्र घोषणा कहिले गरेका हुन् भनेर भनेको छ। विक्रम सम्वत 2039 सालमा, अप्सन ए। हरेक वर्ष विश्व उपभोक्ता दिवस कहिले मनाइन्छ? मार्च 10, मार्च 15, मार्च मे 10, मे 15 भनेको छ। यसको राइट एन्सर मार्च 15 है साथीहरू, अप्सन बी। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 कुन प्रदेशमा सम्पन्न भएको थियो? यो चाहिँ गण्डकीमा। पञ्च ज्ञानेन्द्रिय अन्तर्गत कुन पर्दैन? मुख, कान, जिब्रो, छाला हैन, तर के पर्दैन? यो मुख पर्दैन है, अप्सन ए। युधिष्ठिरलाई सत्यवादी मानिन्छ भने दधिचीलाई के मानिन्छ? यी भगवान पात्रहरूको चाहिँ के हुन् त यो उपनाम अथवा तिनको क्यारेक्टर विशेषता भनेको है। 23को उनीलाई चाहिँ दानी मानिन्छ। मन लहरीका लेखक को हुन् भनेको छ। मन लहरीका लेखक हुन् महानन्द सापकोटा, अप्सन सी। दिएका भनाइहरू विचार गर्नुहोस्। माता पिताबाट छोराछोरीमा सर्न सक्ने लक्षण नै वंशाणुगत गुण हो। वंशानुगत गुण डिएनएले प्रभाव पार्छ। उत्परिवर्तनका पिता भनेर हुइगो डिभ्रिजलाई चिनिन्छ भनेर भनेको छ। अप्सन ए यसको राइट एन्सर। संयुक्त राष्ट्रसङ्घलाई अर्को के नामले चिनिन्छ भनेको छ। सभा परिषद, राष्ट्रसङ्घ, इन्टरनेसनल कोर्ट, विश्व नगरसभा। अप्सन डी यसको राइट एन्सर। मानिसमा कतिवटा क्रोमोजोम हुन्छन्? 23वटा, 36वटा, 55वटा वा 46वटा। कतिवटा भनेको छ, जोडा भन्यो भनेपछि 23 हुने भयो, ओटा भन्यो भने चाहिँ कति हुने भयो? 46वटा, 23 दुना होइन। तलका मध्ये कुन नवीकरणीय ऊर्जा होइन? हावा, सौर्यशक्ति, कोइला, जलविद्युत। यसको राइट एन्सर कोइला होइन। यो जति युज गर्दै जानुहुन्छ सकिँदै जान्छ, यसलाई पुनर्युज गर्न मिल्दैन है। राष्ट्रिय सभा निर्वाचनमा कतिजना राष्ट्रपतिबाट मनोनित हुन्छन्? 2 जना, 3 जना, 4 जना, 5 जना। यी चाहिँ 3 जना हुन्छन् है। नेपालले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा भाग लिन थालेको हो? यसको राइट एन्सर अप्सन डी 1958 सनमा। नेपाल राष्ट्र बैङ्कले रु 1 2 का नयाँ सिक्का कहिले सार्वजनिक गर्यो भनेको छ।
क्वेसन नम्बर 31 मा विक्रम सम्वत 2078 फागुन 25 र 30 गते, अप्सन बी। नेपालमा योजनाबद्ध विकासको थालनी गर्ने प्रधानमन्त्री को हुन् भनेको छ, उनी हुन् टङ्क प्रसाद आचार्य, अप्सन ए। नेपालमा मृग अध्ययन केन्द्र कहाँ रहेको छ? यो चाहिँ हो गोदावरी ललितपुरमा। वायु प्रदूषणमा पिएमको प्रारूप के हो? पिएम भनेको छ हैन, पिएमको प्रारूप पार्टिकुलेट म्याटर है, अप्सन बी पार्टिकुलेट म्याटर। तल दिएका कथनहरूमा कुन कथन सही छ भनेको छ? सबै भनाइहरू यहाँ सही छन्, अप्सन डी हाम्रो राइट एन्सर हुन्छ। अ पर्सन अर्न्स भन्यो, आयो म्याथको क्वेसनहरू। मैले धेरै सजिलो क्वेसन राखिदिन्थेँ साथीहरू, अबबाट चाहिँ क्वेसन हार्ड हुन्छ है। इक्जाम तोकीको यो त तपाईँहरू यसै पनि फेल उसै पनि फेल भइराख्ने भएर मैले अलि सजिलो क्वेसन दुई चारजना भए पनि पास गराउँ होइन, अलिकति कन्फिडेन्ट बढ्ला भनेर राखेको हो। क्वेसन हार्ड सोध्छ, जिके ठिकै छ, हाम्रो जतिको छ त्यत्तिकै सोध्छ। जिके चाहिँ यो म्याथको क्वेसनहरू चाहिँ धेरै इजी राखिदिने गर्थेँ, अबको क्वेसनहरू चाहिँ अलि हार्ड हुन्छ है साथीहरू। अलि म्याथमा पनि फोकस गर्नु पर्यो। ग्रुप जोइन भएको साथीहरू म्याथ अलि कमजोर जस्तो लाग्यो, कमसेकम 70 नम्बर त आउनुपर्ने नि यतिको सजिलो क्वेसन हुँदा, सबैको 70 75 गाह्रो छ नि नत्र त साथीहरू। तर कम्पिटिसन थोरै छ है। इक्जाम दिन जाने यो काठमाडौँ हुन्छ, इक्जाम दिन जाने पनि धेरै हुँदैन विद्यार्थी। इक्जाम दिने त्यही 1500 जति होला, कति 4500 मध्ये 1500 2000 होला होइन। पास भइयो भने जागिर खाइयो, ख्याल गर्नु होला। A person earns Rs 1500 in 5 days. What is the earning per day? ए 5 दिनमा 1500 कमाउँछ भने एक दिनमा कति कमाउँछ भनेको चाहिँ यसले भाग गर्ने त हो नि एक दिनको निकाल्न होइन। 3 भयो, 300, option C. The selling price of an article is Rs 1200 and the profit is Rs 200. What is the cost price भनेको छ। अब कस्ट प्राइस निकाल्नको लागि यसले भाग गरिदिनु पर्यो भनेर त भन्न मिलेन है, जे मन लाग्यो त्यही भन्न त मिलेन। आज अलि ध्यान कता कता गइरहेको जस्तो लागिरहेको छ म आफैलाई। के भन्यो, सेलिङ प्राइस भनेको चाहिँ 1200 रहेछ अरे, प्रोफिट भनेको चाहिँ कति रहेछ, 200 रहेछ हैन। एसपी भनेको 1200, अब अनि प्रोफिट भनेको चाहिँ कति 200, अर्थात् तपाईँले 1200मा बेच्दा 200 रुपियाँ नाफा गर्नुभयो भने कतिमा किन्नु भएको थियो त भन्दा यही 1200बाट 200 नाफा घटाइदिने हो हैन, नाफा सहितको मूल्य त हो नि हैन एसपी भने त। सो अप्सन बी हाम्रो के भयो त राइट एन्सर भयो। What is the cube of 4 भनेको छ। क्युब भनेको के त भन्दा यसको क्युब के, क्युब 4 चौको 16 चौको 64, यो त बुझ्नुहुन्छ नि, चारवटा तिनवटा चार भने त हो नि, तिनवटा चारलाई के गरे त गुणन गरेको हो होइन त। नेक्स्टमा जान्छौँ। A man buys 3 items for Rs यति इच भन्यो। What is the total cost भन्यो। टोटल कस्ट निकाल्यो, अघि हामीले एक दिनको निकालेको थियौँ नि अर्निङ, अहिले चाहिँ यहाँ टोटल निकाल्नु पर्ने छ। भने पछाडि एउटा मान्छेले तिनवटा सामान किन्यो, एउटालाई 600 रुपियाँ तिर्यो, टोटल कति रुपियाँ तिर्यो भन्यो, 6 3 18 0 0, यो र यो गुणान गरेको है, यो र यो गुणान गरेको। ओके, अप्सन डीतिर गयो answer. A car runs 120 km on 10 liters of fuel, what is its mileage भनेको छ। यसको चाहिँ अब क्षमता कति हुने भयो त 1 लिटरको भनेको छ हैन। 1 लिटरमा यो कति गुड्यो होला भन्दा चाहिँ 10ले भाग गर्नु पर्यो हो, 12 किलोमिटर पर लिटर है, 12 kilometre per litre. If a rectangle has a length of 12 cm and width of 8 cm हैन, यो रेक्टेङ्गलको के हुन्छ त L into B हुन्छ हैन, क्षेत्रफल सूत्र L into B। अब यहाँ L यति दिएको छ, B यति दिएको छ, 12 8 कति हुन्छ त्यति एन्सर हुने भयो है, option C. What is the LCM of 15 and 20 भनेको यो दुईटाको LCM। अब तपाईँले यसरी निकाल्ने गर्नुभएको छ भने निकाल्नुहोस्, यतिको त तपाईँलाई पक्कै थाहा छ, यी दुइटैले भाग जाने सबैभन्दा सानो लिटेस्ट भने हो L भनेको होइन। भने पछाडि कति हुन्छ, 15 दुना 30लाई खान्छ त यसले, खाँदैन हैन। त्यसपछि 45लाई खान्छ, खाँदैन, 60लाई त खान्छ नि, सो दुइटैलाई खान्छ 60ले, तर खान त कतिलाई पनि खान्छ, 120लाई पनि खाला, हो, 120लाई पनि खाला, तर मिल्छ त त्यो? मिल्दैन, किनभने त्यहाँभन्दा सानो 60 छँदैछ। If the sum of two number is 30 and the one number is 12, what is the another number भनेको छ। यसको मतलब गाइज के हो त भन्दा दुईटा नम्बरहरू जोड्दा 30 हुन्छ, दुईवटा नम्बर चाहिँ जोड्दा 30 छ, एउटा 12 हो भने अर्को कति हो, अर्थात् 12मा कति जोड्दा 30 हुन्छ भनेको। Okay, a man spends Rs 2400 in rent which is 20% of his income, what is the income भनेको छ। उसले चाहिँ 2400 रुपियाँ चाहिँ भाडा तिर्यो अरे, त्यो चाहिँ उसको टोटल आम्दानीको 20% हो भनेपछि 1% निकाल्नु पर्यो हामीलाई। 1% निकाल्न यसले भाग गर्नु पर्यो। हामीलाई 1% मात्रै निकाल्नु भने हो त होइन, टोटल निकाल्नु भनेको छ। उसको जम्मा आम्दानी कति हो भनेको छ। जम्मा आम्दानी भने त 100 हो। सो 100ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यो 0 कट्यो, यो दुईले यसलाई काटिदिने भयो 12 हो, 12 भयो, 12 एउटा 0 भयो, यताका दुईवटा जिरा जोड्दा कति भयो, 12,000 रहेछ त्यसको आम्दानी है। If the cost of 7 apples is Rs 140, what is the cost of one? सातवटाको यस छ भने चाहिँ उस्तै टाइप क्वेसन रहेछ है, 20 रुपियाँ रहेछ एउटालाई, बुझ्नुभयो नि यो। सातवटालाई 140 पर्छ भने एउटालाई कति पर्छ भने हो। A man bought an item for यति सोल्ड यति, what is the profit percent? एउटा प्रोफिट पर्सेन्टवाला चाहिँ सोध्न सक्छ है साथीहरू। 400मा किन्यो, 480मा बेच्यो भनेपछि कति रुपियाँ नाफा भयो, 80 रुपियाँ भयो। जहिले पनि नाफा केमा निकाल्ने हो, कस्ट प्राइसमा निकाल्ने हो भनेर हामीले भनिरहेछौँ हो। कस्ट प्राइसमा एउटा प्रोफिट पर्सेन्ट वा लस पर्सेन्ट निकाल्न चाहिँ तपाईँलाई एउटा क्वेसन आउला है साथीहरू, ख्याल गर्नुहोला। अब यो 0, यो दुईवटा जिरा काटेको, यसलाई काट्दा कति भयो, 20 हुने भयो, 20% भयो है, बुझ्नुभयो यो। अब shopkeeper sells an item for Rs 750 at a loss of 50, what is the cost price भन्यो। 750मा बेच्दा चाहिँ 50 रुपियाँ घाटा भयो भने कतिमा किने रहेछ भन्दा 800मा किने रहेछ होइन त। What is the sum of first five prime number? First five prime नम्बरको सम कति होला, यो तपाईँले गर्नुहुन्छ, छोडिदिउँ। अब इक्जाम आयो कति गर्ने भन्ने। 2, पहिलो प्राइम नम्बर कति हो, 2 हो, दोस्रो कति हो, 3 हो, तेर्सो कति हो, 5 हो, चौथो कति हो, 7 होला, अर्को 11 होला, यी दुईटा 10 भए, 17 भए, 27, 28। Option C. What is 75% of Rs 800 भन्यो। अब यसलाई मुखैले गर्दा पनि हुन्छ होइन, मैले कसरी गर्छु भन्दा 10% निकाल्दा जहिले पनि के गर्छौँ, एउटा डिजिटको अगाडि थोप्लो राख्ने। अब यहाँ त 10ले यसलाई गुणान जान्न भनेपछि 5% गरिदिने, यसको आधा 80 होइछ 10%, 5% भनेको 40 होइछ होइन। 5ले कतिचोटि गुणान गर्दा 75 हुन्छ त, 15 पन्जे 15चोटि गुणान गर्ने, यता पनि कतिचोटि 15चोटि गुणान गर्ने होइन। 15 दुना 30 हुन्थ्यो, 4 भएकोले 60 हुने भयो, 0को 0 हुने भयो, 600 हुँदो रहेछ है। 3.5 किलोग्रामको 70 ग्राम कति प्रतिशत हुन्छ भनेको छ। कि दुइटैलाई किलोग्राममा लाने कि दुइटैलाई ग्राममा लाने? म ग्राममा लग्छु है। यसलाई ग्राममा लग्ने हजारले मल्टिप्लाई गर्नुपर्ने भयो। 3 5 0 0 को भनेको यो डन्डीको 70 कति पर्सेन्ट हो भनेको छ। टक्क दुईटा जिराले दुईटा जिरा काट्यो, यो 35ले 70लाई काट्दा दुईचोटि काट्यो। सो अप्सन डी चाहिँ हाम्रो के भयो, राइट एन्सर। साथीहरू मेसेज गर्न मिलेन भनेपछि तपाईँले मलाई फेसबुकमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। म यहाँ तपाईँलाई देखाइदिन्छु, केपी कणेल भन्ने छ मेरो, केपी कणेल, त्यसमा चाहिँ तपाईँले मेसेज गर्दा पनि हुन्छ है। र अन्य कुराहरू चाहिँ अन्य फिडब्याकमा गर्दै गरौँला। इक्जाममा सहभागी हुन नबिर्सनुहोला। See you again with next video. Bye. Note पनि तपाईँलाई उपलब्ध छ, नोट धेरै साथीहरूले खोजिरहनु भएको छ, एकदमै प्रभावकारी note, you can read it. Okay, bye.